जय मसीह। आज पनि तपाईहरुको बीचमा हामी नेपाली बाइबल अध्ययन गर्ने क्रममा परमेश्वरको विषयमा केही जानकारी लिन भनेर हामी पुनः उपस्थित भएका छौँ। र योभन्दा अघिल्लो भिडियोमा हामीले हेरेका थियौँ परमेश्वरका मेजर तीनवटा नामहरू। त्यही नाम अन्तर्गत अरू पनि थुप्रै नामहरू छन् र त्यो नामहरू लिएर फेरि आज हामी सिक्नेछौँ। यहोवा अन्तर्गत धेरै नामहरू छन्, जस नामहरू के के छन् त्यो बारेमा आज परमेश्वरको वचनबाट त्यो नामको अर्थ के हो र त्यो नाम कहिले राखियो, किन राखियो भन्ने विषयमा हामी जानकारी लिनेछौँ। सबभन्दा पहिलो नाम छ यहोवा यिरे भनेर तपाईँ र मैले सुन्ने गरेका छौँ र हामी कहिलेकाहीँ भन्ने पनि गर्छौँ यहोवा मेरो यिरे परमेश्वर। अनि अब हामी तपाईँ र मैले यहोवा यिरेको अर्थ के हो भन्ने कुरा तपाईँ र मैले यो कुरालाई बुझौँ। यहोवा यिरेको अर्थ हुन्छ परमप्रभु जो मेरो जुटाउनेवाला भनेर। यो नाम कसरी रह्यो भन्ने विषयमा तपाईँ र मैले हामी अब्राहमलाई तपाईँ र मैले राम्रोसँग चिन्ने गर्छौँ। अब्राहमको जीवनमा ठुलो समस्या र ठुलो सङ्कटको परीक्षा आयो, जहाँ तपाईँ र मलाई उनले लामो उमेरमा 100 वर्ष पुग्दा र आफ्नो पत्नी 90 वर्ष पुग्दा उनीहरूले बल्ल बल्ल एउटा छोरा जन्माएका थिए। त्यो छोराको नाम उनीहरूले इसाक राखे र त्यो इसाक हुर्कँदै बढ्दै गएपछि परमेश्वरले फेरि भन्नुभयो, तिम्रो छोरालाई लगेर बलिदान गर्नुपर्छ। अनि त्यो परमेश्वरको वचनको आज्ञा सुनेर अब्राहमले दुईवटा नोकरलाई लिएर गडामाथि सरसामान राखेर उनी मोरिया पर्वत पुग्छन्।
उनले आफ्नो दुईवटा
मोरिया पर्वत पुगेपछि उनले त्यहाँ वेदी बनाउँछन्। वेदी बनाइसकेपछि छोराको हात खुट्टा बाँधेर त्यस वेदीमाथि राख्छन्। राखेपछि उनले त्यहाँ बलिदान गर्नको निम्ति आफ्नो हातमा चक्कु उठाएर तयार हुन्छन्। त्यो देखेर परमेश्वरले अब्राहमलाई, हे अब्राहम, हे अब्राहम, तिमी आफ्नो छोरालाई कुनै पनि हानि नगर, कुनै नोक्सान नगर, त्यसको हत्या नगर भनेर उनले यो स्वर सुनेपछि आफ्नो आँखा उठाएर माथितिर हेर्छन्। जब अब्राहमले माथि हेर्छन्, त्यहाँनिर एउटा झाडीमा भेडा अल्झेर बसेको उनी देख्छन्। त्यो देखेपछि अब्राहमले आफ्नो छोरालाई छोडेर त्यो भेडालाई लिएर त्यहाँ बलिदान गर्छन्। त्यसपछि परमप्रभुको नाउँ अब्राहमले यहोवा यिरे, जसको अर्थ परमप्रभु मेरो जुटाउनेवाला भनेर उनले परमेश्वरको नाउँलाई पुकार गरेर परमेश्वरको नाउँ यसरी राखिएको नाउँ हो यहोवा यिरे। यो चाहिँ तपाईँ र मैले उत्पत्ति 22 अध्यायको 13 र 14 पदमा पढेर तपाईँ र मैले स्पष्ट हुन सक्छौँ। नम्बर 2 कुरा तपाईँ र मैले यहोवा निसी भनेर हामी बोल्ने गर्छौँ, हामी भन्ने गर्छौँ, हामीले या त सुनेका हुन्छौँ। यसको अर्थ हुन्छ परमप्रभु जो मेरो विजयको झन्डा भनेर। अब यो कसरी रह्यो भन्ने विषयमा हामी सबैलाई थाहा छ, इजरायलीहरू मिश्र देशबाट कनानको यात्रा गर्दै थिए। जब उनीहरू त्यो ठाउँमा पुग्छन्, त्यहाँ पुगिसकेपछि पनि त्यहाँका शत्रुहरूले उनीहरूलाई धेरै आक्रमण गर्छन् र जब उनीहरू रपिडिम भन्ने ठाउँमा पुगेका थिए, त्यो ठाउँमा इजरायलीहरूलाई अमालेकीहरूले आक्रमण गर्न आउँछन्। त्यहाँ भीषण युद्ध हुन्छ, लडाइँ हुन्छ, घमासान त्यहाँ धेरै लडाइँको एउटा मारामार हुन्छ। त्यस्तो अवस्थामा उनीहरूले मोसाद्वारा जब हात उठाएर प्रार्थना गर्छन्, त्यतिखेर उनीहरूले लडाइँ जित्ने गर्छन् र मोसाले आफ्नो हात तल झारेपछि उनीहरूले लडाइँ हार्ने गर्छन्। अब यस्तो अवस्थामा उनीहरूले फेरि मोसाको हात धेरै लामो समय माथि उठाउन नसक्ने भएकोले एकापट्टिको हात हुरले र अर्कोपट्टिको हात हारुनले उठाएर उनी मोसालाई मोसाको हात माथि उठाउँछन्। जब मोसाको हात माथि उठाउँदै गर्दा उनीहरूले लडाइँ जित्दै जित्दै इजरायलीहरूले उनीहरूमाथि विजय प्राप्त गरे र अमालीहरूले हारे।
जान्छ।
त्यो दिन फेरि मोसाले त्यो ठाउँमा वेदी बनाएर उनले त्यो ठाउँमा परमेश्वरको नाउँ मेरो विजयको झन्डा भनेर राख्छन्। यसरी यहोवा निसीको अर्थ प्रभु मेरो विजयको झन्डा भनेर मोसाले दिएको नाउँ, जो तपाईँ र मैले प्रस्थान 17 अध्यायको 13 देखि 15 पदमा तपाईँ र मैले त्यो वचन पढेर हामी स्पष्ट हुन सक्छौँ।
र अर्को कुरा तपाईँ र मैले यहोवा राफा भनेर नम्बर 3 यहोवा अन्तर्गत नाम हामी पाउँछौँ। यहोवा राफाको अर्थ हुन्छ परमप्रभु जो मेरो चङ्गाई गर्नेवाला। यो हामी सबैले विश्वास गर्छौँ, परमेश्वरले हामीलाई चङ्गाई गर्नुहुन्छ। अब यो नाउँ कसरी रह्यो भन्ने विषयमा तपाईँ र मैले फेरि इजरायलीहरूको जीवनमा हेऱ्यौँ भने जब उनीहरू मिश्र देशमा थिए त्यहाँ उनीहरूको बिचमा ठुलो विपत्ति आयो। विभिन्न किसिमको बिमारीहरूद्वारा त्यहाँनिर धेरै मिश्रीहरूलाई नष्ट गरियो। तर पनि इजरायलीहरूलाई तिनी कुनै पनि रोग र कुनै पनि बिमारी र कुनै पनि विपत्तिले उनीहरूलाई छोएन। यसै कारण इजरायलीहरूले आफ्नो परमेश्वरको नाउँलाई यहोवा राफा भनेर उनीहरूले पुकार गरे र त्यो चङ्गाई दिनेवाला परमेश्वर भनेर उनीहरूले त्यो कुरा त्यो बेला परमेश्वरलाई पुकार गरे। यसै कारण हामीले यो नाउँ प्रस्थान 15 अध्यायको 26मा पढ्यौँ भने त्यहाँनिर तपाईँ र मैले परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको एउटा वचन हामी त्यहाँ पाउँछौँ। तपाईँले पढ्नुहोला, त्यहाँ यसरी लेखिएको छ, यदि तिमीहरूले मेरो वचनलाई पालन गर्यौ र मेरो विधिहरूलाई, मेरो नियमहरूलाई तिमीहरूले मान्यौ भने मिश्रमा आएको कुनै पनि रोग र बिमारीहरू तिमीहरूमाथि आइपर्ने छैन भनेर त्यसरी तिमीहरूले थाहा पाउनेछौ परमप्रभु तिम्रो चङ्गाई गर्नेवाला भनेर। यो कुरा तपाईँ र मलाई इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको कारण उहाँको नाम चङ्गाई गर्नेवाला हो भनेर यहोवा राफा भनेर हामी परमेश्वरको नाउँलाई पुकार गर्छौँ। यो भयो हाम्रो यहोवा राफाको अर्थ। अब हामी यहोवा एल ओलाम भनेर पनि भन्ने गर्छौँ। यहोवा एल ओलामको अर्थ हुन्छ परमप्रभु जो सदा सर्वदा हुनेवाला। अब यो नाउँ कसरी रह्यो भन्ने कुरामा तपाईँ र मैले छोटो जानकारी गरौँ, जहाँ तपाईँ र म अब्राहम र अबीमेलेकको बिचमा एउटा इनारको बारेमा झगडा भएको थियो। त्यो कुवाको बारेमा अबीमेलेकका मानिसहरू र अब्राहमका मानिसहरूको बिचमा झगडा भयो। झगडा भएपछि त्यो विवादलाई मिलाउनको निम्ति उनीहरू अबीमेलेकलाई बोलाएर उनले अब्राहमले आफ्नो तर्फबाट 7वटा पाठो दिएर यो इनार हामीले खनेको हो, यो कुरा गवाईको रूपमा चिन्हको रूपमा तिमीले राख भनेर त्यो बेला त्यहाँ दिए। र त्यो पाठोहरू दिइसके अबीमेलेकले यो कुरा मन्जुर गरिसकेपछि त्यो ठाउँमा फेरि अब्राहमले एउटा झ्याउको रुख रोपे। त्यो रुख रोपेर उनले परमप्रभुको नाउँ राखे कि सदा सर्वदा जो रहनेवाला परमेश्वर हुनुहुन्छ है भनेर उनले त्यो रुख रोपेर उनले परमेश्वरको नाउँ राखेको हामी पाउँछौँ। जो तपाईँ र मैले उत्पत्ति 21 अध्यायको 32 र 33 पदमा तपाईँ र मैले पढ्यौँ भने हामी यो घटनाको बारेमा स्पष्ट हुनेछौँ। र अर्को नाउँ छ यहोवा सालोम भनेर तपाईँ र मैले यो नाउँ भन्ने गर्छौँ। यहोवा सालोमको अर्थ हुन्छ परमप्रभु जो मेरो शान्ति दिनेवाला। हामी सबैले परमेश्वरको शान्तिको अनुभव अवश्य पनि गरेका छौँ होला। र यो नाउँ कसरी रह्यो भन्ने कुरामा अब तपाईँ र मैले हामी फेरि पनि पुरानो करार हामी न्यायकर्ताको किताबमाहरू जानुपर्छ, जहाँ कि तपाईँ र मलाई परमेश्वरले इजरायलीहरूलाई जब उनीहरू अन्य जातिको अधीनमा जान्छन्, उनीहरूले परमेश्वरको विरोधमा काम गरेपछि अन्य जातिहरूले उनीहरूलाई कैद गरेर लैजान्छन्। उनी जब दास्टोमा जान्छन् तिनीहरूलाई फेरि त्यहाँबाट पुकार गरेर परमेश्वरले निकाल्नको निम्ति विभिन्न न्यायकर्ताहरूलाई चुनेर न्यायकर्ताहरूद्वारा तिनीहरूलाई त्यहाँबाट छुडाउनुहुन्छ। यो उनीहरूको जीवनमा निरन्तर लामो समय यस्तै प्रक्रिया चलिरहन्छ। त्यही क्रममा गिदोन एकजना न्यायकर्तालाई चुन्ने बेलामा परमेश्वरले गिदोनलाई बोलाउनुहुन्छ, तिमीले इजरायलीहरूलाई छुडाउन सक्छौ, तिमी एउटा बहादुर मान्छे हौ भनेर परमेश्वरले यिनलाई बोलाउँछन्। जब परमेश्वरले गिदोनलाई बोलाएपछि गिदोनले यो कसरी म थाहा गर्छु कि तपाईँले मलाई चुन्नुभएको र मबाट इजरायलीहरूलाई छुडाउनुहुन्छ भनेर, यसको निम्ति मैले केही न केही चिन्ह चाहिन्छ मलाई भनेर गिदोनले यो एउटा चिन्ह परमेश्वरसँग माग्ने गर्छन्। यसको निम्ति गिदोनले रोटी र मासुलाई कुनै एक ठाउँमा राखेर तिनले वेदी बनाएर राख्ने गर्छन् अनि भन्ने गर्छन्, झरेर यो मैले चढाएको रोटी र मासु जल्छ भने मैले जान्ने छु कि प्रभु तपाईँले मलाई चुनेर मबाट इजरायलीहरूलाई तपाईँले छुटकारा दिनुहुन्छ भन्ने कुराको निम्ति गिदोनले यो काम गरिसकेपछि परमेश्वरले वाक्कैमा त्यसले चढाएको जुन मासु र रोटीमाथि आगो बर्सिन्छ। आगो बर्सेपछि त्यो नष्ट हुन्छ। नष्ट गरिसकेपछि गिदोनलाई थाहा हुन्छ कि साँच्चीकै परमप्रभु मेरो शान्ति दिनेवाला भन्ने कुराको नाम दिएर गिदोनले परमेश्वरको नाउँ राखेको हामी पाउँछौँ, जो यहोवा सालोम भनेर तपाईँ र म भन्ने गर्छौँ। जुन कुरा तपाईँ र मैले न्यायकर्ता 6 अध्यायको 24 पददेखि हामीले पढ्यौँ भने यहाँनिर तपाईँ र मैले यसको विवरण हामी पाउनेछौँ। अब हामी आउँछौँ यहोवा सबात। यहोवा सबातको अर्थ हुन्छ जो मेरो सर्वशक्तिमान परमप्रभु, सर्वशक्तिमान परमप्रभु भन्ने हुन्छ। यो तपाईँ र मैले हामी नयाँ पुरानो करार पहिला सामुएल 1 अध्यायमा 1 अध्यायको 3 पदमा हामी गएर हेऱ्यौँ भने त्यहाँनिर तपाईँ र मैले एउटा एल्काना भन्ने हामी नाम पाउँछौँ, जो एल्कानाले सदैव वर्षेनी के गर्नुहुन्थ्यो, सालोममा गएर परमेश्वरको आराधना प्रार्थना गर्नुहुन्थ्यो र त्यहाँ गएर उनले यो पुकार गर्थे कि जो मेरो सर्वशक्तिमान परमप्रभु भनेर उनी सधैँ त्यहाँ गएर आराधना प्रार्थना र बलिदान चढाउने गर्थे यो एल्कानाले। यसरी यो नाउँ चाहिँ यहोवा सबातको अर्थ परमप्रभु जो मेरो सर्वशक्तिमान भन्ने हुन्छ भनेर यो नाम तपाईँ र मैले यसरी रहेको हामी थाहा पाउँछौँ। अब अर्को नाम छ यहोवा जित्केनु। यहोवा जित्केनुको अर्थ हुन्छ परमप्रभु जो मेरो धार्मिकता भनेर। जहाँ तपाईँ र मैले पुरानो करारमा यर्मियाको किताबमा तपाईँ र मैले गयौँ भने त्यहाँ हामी पाउँछौँ यहुदा र इजरायलीहरूको दुईवटा समूह। यी समूहहरूको बीचमा परमेश्वरले एउटा धार्मिकता खडा गर्नुहुन्छ। त्यो धार्मिकता खडा गरिसकेपछि परमेश्वरले त्यहाँ यहुदा र इजरायलीसित आफ्नो नाउँ चाहिँ एउटा धार्मिकतामा प्रकट गर्नुभएको कुरा हामी त्यहाँनिर थाहा पाउँछौँ। जो यर्मिया 23 अध्यायको 6 पददेखि तपाईँ र मैले पढ्यौँ भने त्यहाँनिर परमेश्वरको नाउँ धार्मिकता भनेर हामी यो यहुदा र इजरायलीहरूको बीचमा त्यो नाउँ प्रकट गर्नुभएको कुरा हामी त्यहाँ पाउँछौँ। यसले गर्दा हामी यहोवा जेट्किनुको अर्थ परमप्रभु मेरो धार्मिकता भन्ने तपाईँ र मैले पनि आफ्नो परमेश्वरलाई धारण गर्ने कुरा यो हाम्रो आत्मिक जीवनमा यो बुझ्नु। आठौँ नम्बरमा आएर यहोवा सामा नाम हामीले बोल्ने गर्छौँ, हामी सुन्ने गर्छौँ। यहोवा सामाको अर्थ हुन्छ जो परमप्रभु यहाँ हुनुहुन्छ, अर्थात् उपस्थिति हुनुहुन्छ, परमप्रभुको उपस्थिति हुन्छ भन्ने यसको अर्थ हुन्छ। अब यो नाउँ कसरी रह्यो भन्ने कुरामा तपाईँ र मैले जहाँ तपाईँ र मैले इजिकेल 48 को 35 पदमा तपाईँ र मैले त्यहाँ पढ्यौँ भने परमेश्वरले 12 कुलका सहरपना हुँदा त्यहाँनिर परमप्रभुले आफ्नो उपस्थिति दिने कुरालाई उहाँले भन्नुभएको नाम हो, जो तपाईँ र मैले यहोवा सामाको अर्थ परमप्रभु आफ्नो उपस्थिति राख्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले त्यो नाउँ हामीले सुन्ने गरेका छौँ। जो तपाईँ र म इजिकेल 48 को 35 पदमा हामीले पढ्यौँ भने त्यो तपाईँ र मैले बुझ्न सक्छौँ। यसबाट हामीलाई थाहा हुन्छ कि परमप्रभु तपाईँ र मेरो आफ्नो उपस्थिति तपाईँ र मलाई दिनुहुन्छ। र अर्को कुरा तपाईँ र मैले यहोवा एलमोहा भनेर हामी यसको नाउँ तपाईँ र मैले सुन्ने गरेका छौँ र यो नाउँ तपाईँ र मैले कहिलेकाहीँ हामी अवश्य पनि सुनेका छौँ होला, यहोवा एलमोहा भनेर। यहोवा एलमोहाको अर्थ हुन्छ परमप्रभु जो बदला लिनेवाला परमेश्वर। यस कुरा तपाईँ र मैले हामी बेबिलोनको विरोधमा जब परमेश्वरले दण्ड दिनुहुँदाखेरि त्यहाँनिर परमेश्वरको नाउँ चाहिँ बदला लिनेवाला परमेश्वर भनेर आफ्नो नाउँ त्यहाँ हामी यर्मिया 51 अध्यायको 56 पदमा हामी त्यहाँ पाउँछौँ, जहाँ परमेश्वरको नाउँ बदला लिने पनि हुन्छ। यो नाउँ त्यहाँनिर तपाईँ र मैले पाउनेछौँ। अब अन्तिम 10 नम्बरमा यहोवा रोही भनेर हामी उहाँको नाउँलाई सुन्ने गरेका छौँ या त हामीले कतै पढेका पनि छौँ होला। अब यहोवा रोहीको अर्थ हुन्छ परमप्रभु जो मेरो गोठालो भनेर, जो तपाईँ र मैले भजन सङ्ग्रह 23 अध्यायमा 1 देखि पढ्दै गयौँ भने जहाँ तपाईँ र मलाई दाउदले यो नाउँ परमप्रभुको दिएको कुरा तपाईँ र मैले हामी पाउँछौँ। यसरी तपाईँ र मैले आफ्नो जीवनमा परमेश्वरको नाउँहरूमा अहिलेसम्म हामी सिकेको नामहरू भनेको मेजर 3वटा नाम र लगतै त्यही यहोवा अन्तर्गत फेरि 10वटा नाम तपाईँ र मैले क्रमशः अहिले हेरेका छौँ र यो एक एक नामहरूको अर्थ र यो नाम कहिले राखियो भन्ने कुराको जानकारी मैले यति मात्र राखेको छु। बाँकी यसबाट हामीले सिक्नुपर्ने नयाँ करारमा लगेर यसबाट आत्मिक कुराहरूलाई तपाईँ र मैले सिक्ने कुराहरू आफैले हामी परमेश्वरसँग सिक्न सक्छौँ। बाँकी कुरा तपाईँ र मैले आफ्नो जीवनमा यो कुरा तपाईँ र मैले सिक्ने प्रयास गऱ्यौँ भने अवश्य पनि परमेश्वरले यसबाट अरू धेरै कुरा सिक्नको निम्ति आत्मिक कुराहरू यसबाट सिक्न सक्छौँ र सबैजनालाई यो नामहरूबाट एउटा सिक्ने एउटा शिक्षा मिलेको होस् र सबैले यसबाट हामी आत्मिक शिक्षामा अगाडि बढ्न सकौँ भन्ने मेरो इच्छा हो। हामी सबैलाई परमेश्वरले यो बुझ्नको निम्ति ज्ञान र समझ दिनुभएको होस्। सबैजनालाई फेरि पनि मेरो जय मसीह।